अनि मात्रै खालि के भने सलुबल पार्टिकलहरूमा।
प्रमाणित गरेको छ र यसलाई नै हामीले आधार बनाएर चाहिँ अरू 7वटा निर्माणको चरणमा छ अथवा प्रोसेसमा छ। त्यो हिसाबले गर्दाखेरि हामीले प्रभावकारी ढङ्गले अगाडि बढाउन सक्यौँ भने राम्रै हुन्छ भन्ने मलाई चाहिँ लागेको छ आजको यो मैले हेरिसके पछाडि। र तर अब यो जति हामीले निर्माण गर्दैछौँ, पहिलो फेजमा दोस्रो फेजमा भएका कुराहरूबाट गल्ती कमजोरी कहाँनिर भएको छ भनेर त्यसलाई चाहिँ सच्याउँदै हामीले नयाँ प्लान्टहरूलाई अगाडि बढाउन आवश्यक मैले चाहिँ ठानेको छु। होइन, यसमा फोहोर व्यवस्थापनमा चाहिँ यहाँ फिल्टर गरेर मात्रै हुन्छ भन्ने चाहिँ होइन। हामीले चाहिँ त्योसँग जोडिएर आउने एकीकृत अन्य सरोकारका विषयहरू के छन् भन्ने कुरालाई हामीले नहेरिकन, त्यसलाई नकेलाइकन, त्यसलाई समाधानको बाटो नखोजिकन यही फिल्टर गरेरै पानी सफा हुन्छ भन्ने मात्रै गऱ्यौँ भने चाहिँ त्यो सम्भव छैन। तर मलाई के लाग्छ भने जस्तो हामीले यहाँ यति धेरै मेहनत गरिरहेछौँ, तर हाम्रो यही नदीसँग जोडिएको हरेक ठाउँमा चाहिँ यो ढल मिसाउने, त्यस पछाडि फोहोरहरू नदेखिने समयमा ल्याएर राखिदिने, यी कारणले गर्दाखेरि चाहिँ समस्या भइरहेको छ। त्यसलाई चाहिँ ढललाई चाहिँ सकेसम्म हामीले सेपरेट नै गर्न सक्यौँ भने यहाँ मात्रै होइन, अब सबै ठाउँमा त्यसरी गर्न सक्यौँ भने चाहिँ हामीले गरेको कामहरूलाई प्रभावकारी बनाउन सकिन्छ होला। नत्र भए चाहिँ हामी यहाँ फिल्टर गर्ने, तलतिर पुगेपछि फेरि अनि त्यो ढल मिसिने अनि जस्ताको तस्तै हुनेले चाहिँ हामी कहिले पनि डेस्टिनेसनमा पुग्न सक्दैनौँ। त्यो हिसाबले पनि राम्रो कामको सुरुवाती भएको छ। र यसलाई प्रभावकारी बनाउनको निम्ति चाहिँ हामी सबैले अन्य योसँग जोडिएका कार्यक्रमहरूलाई पनि व्यवस्थित गरेर लिएर जानुपर्ने चाहिँ मैले महसुस गरेको छु।
हस्, धन्यवाद।
हजुर।
आजको यो यहाँको अनुगमन चाहिँ किन गर्नुभएको खास?
यो आज म चाहिँ मन्त्रालयमा आएको छोटो समय भएको छ र यो नयाँ काम हाम्रो भइरहेको छ, तर यसको प्रभावकारिता के त, हामीले यसलाई विस्तार गर्ने भनेर 7वटा अर्को ठाउँमा पनि बनाउने भनेर हामीले भनिरहेछौँ। भनेपछि यसको प्रभावकारिता कस्तो छ अनि जति काम भएको छ हामीले सुनेको भन्दा चाहिँ देखेको चाहिँ यथार्थ हुन सक्छ भन्ने हिसाबले पनि आज चाहिँ म हेर्न पर्यो र गल्ती कमजोरी काहीँ भएको छ भने त्यसलाई सुधार पनि गर्नु पर्यो र आगामी बन्ने संरचनाहरूमा चाहिँ काहीँबाट पनि त्रुटि नहोस् भन्ने हिसाबले पनि म आज चाहिँ यहाँ निरीक्षणको निम्ति आएको। व्यवस्थापन पनि गर्न सकेका छैनौँ कि अरू जोलाई मल चाहिरहेको छ, तर मल चाहिने मान्छेहरूलाई पनि यहाँ मल बन्छ भन्ने कुराको पनि थाहा छैन। त्यो हिसाबले पनि यहाँको चाहिँ राम्रा कुराहरू र करेक्सन गर्नुपर्ने कुराहरू मध्येमा यसको सबैतिर प्रचार प्रसार हुनु जरुरी मैले ठानेको छु। अर्को चाहिँ यहाँ भएका गल्ती कमजोरीहरूलाई सुधार गर्नको निम्ति हामी सबैजनाले चासो र चिन्ता गर्नुपर्ने चाहिँ मैले देखेँ।